हेलो एभ्रिवान, यम्मी फुड रेसिपीमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेसल फर्सीको मुन्टा र आलुको ग्रेभीको रेसिपी लिएर आएकी छु। यसलाई बनाउन एकदमै सजिलो हुन्छ र घरमा भएको एकदमै कम सामानहरूबाट पनि बन्छ। अब भने म सुरु गर्न जाँदैछु फर्सी र आलुको तरकारीको रेसिपी। हजुरहरूले पनि एकपल्ट यो रेसिपी ट्राई गर्नुहोला र प्रतिक्रिया दिन नबिर्सिनुहोला। अब भने म सुरु गर्न जाँदैछु। त्यसको लागि मैले लिएकी छु एक मुठा जति फ्रेस हरियो फर्सीको मुन्टा। यसलाई चाहिँ मैले यसरी यसको रेसाहरू धर्कोहरू निकालेर भाँचेर लिन्छु। यसलाई चाहिँ ठिक्क ठिक्कको साइजमा भाँच्छु र यत्तिकै भाँचिसकेपछि यो चाहिँ रेडी भइसकेको छ भाँचेर। यसलाई चाहिँ पखाल्नुपर्छ। अब म चाहिँ यसलाई पखाल्छु र एउटा कराईलाई बसालेँ। कराई बसालिसकेपछि मैले यसमा 2 ठुलो चम्चा तोरीको तेललाई राखेकी छु। तोरीको तेल राखेर मलाई फर्सीको मुन्टा बनाउँदा एकदमै मनपर्छ। त्यसमा मैले 2वटा सुकेको खुर्सानी र थोरै जिरालाई फुराएँ र यो यसरी फुलिसकेपछि मैले चाहिँ एउटा ठुलो साइजको प्याजलाई मसिनो गरेर चप गरेकी छु। यसलाई पनि एड गरेँ र एड गरेर यसलाई चाहिँ एकछिन यसरी चलाएर भुट्छु र यत्तिकै भुटिसकेपछि अब भने मैले ठुलो ठुलो साइजमा काटेको आलुलाई पनि यसैमा राख्छु। आलुलाई पनि राखेर यसरी मैले मिडियम टु हाई हिटमा नै भुट्छु। यसरी मैले नछोपिकन चलाउँदै भुट्दै गर्छु र यसमा मैले अदुवा, लसुन र हरियो खुर्सानीलाई मैले खस्रो खस्रो गरेर पिसेर लिएकी छु। यसलाई पनि त्यहाँ एड गरेर एकछिन यसरी चलाएरै भुट्छु। यसरी चलाउँदै भुट्दै गर्छु। अब भने यसमा मैले केही मसलाहरू एड गर्छु। त्यसको लागि मैले बेसार, स्वादअनुसार नुन, धनियाँ पाउडर र जिरा पाउडरलाई राखेकी छु। मैले चाहिँ एकदम धेरै मसलाहरू केही पनि एड गर्दिनँ। अब पनि यसलाई पनि चलाउँछु र 1-2 मिनट जति भुट्छु। हामीले मसलालाई चाहिँ डढ्न दिनु हुँदैन। यत्तिकै भुटिसकेपछि मैले 2वटा मिडियम साइजको टमाटरलाई पनि मसिनो गरेर चप गरेर लिएकी छु। टमाटरलाई पनि त्यसैमा एड गरेँ र एड गरिसकेपछि मैले यसरी चलाएर 2-3 मिनट जति भुट्छु र भुटिसकेपछि यसलाई चाहिँ मैले 2-3 मिनट जति छोपेर पनि पकाउँछु। 2-3 मिनट पनि भइसकेको छ। यो हाम्रो मसला, टमाटर, आलु सबै पाकी पनि सकेको छ। यसलाई अब मैले यसरी चलाएँ र चलाइसकेपछि मैले अघि रेडी गरेको फर्सीको मुन्टालाई पनि एड गर्छु। फर्सीको मुन्टालाई चाहिँ मैले एकदम मसिनो गरेर काटेकी छैन, यसरी भाँचेर लिएकी हुँ। फर्सीको मुन्टा राखिसकेपछि चाहिँ मैले धेरै बेर कुक गर्दिनँ, किनभने यो एकदमै नरम छ, एकदमै छिटो पाक्छ। 2-3 मिनट जति पकायो भने मात्रै पुग्छ। यसरी मैले चलाउँदै पकाउँदै गरेँ। अब फेरि मैले एकछिन 2 मिनट जति मात्रै छोपेर पकाउँछु र 2 मिनट पनि भइसकेको छ। हाम्रो यो फर्सीको मुन्टा र आलुको सब्जी पनि रेडी भइसकेको छ। अब भने मैले आलुलाई 2-3 वटा आलुलाई चाहिँ यसरी म्यास गर्छु। म्यास गर्दा चाहिँ हाम्रो यो तरकारी एकदमै लपक्क परेको मिठो, हेर्दा पनि खाउँ खाउँ लाग्ने भइसकेको छ। यस्तै पुरा भिडियो हेरेर कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला है। र यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सिनु होला। अब भने मैले 2-3 वटा आलुलाई यसरी म्यास गरेँ र मैले अझै 2-3 वटा आलुलाई पनि म्यास गर्छु। अब भने हाम्रो यो तरकारी रेडी भइसकेको छ। मैले एउटा कटौरामा सर्भ गरेर पनि हजुरहरूलाई देखाउँछु। हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने हाम्रो फर्सीको मुन्टा आलुको तरकारी पनि रेडी भइसक्यो। हवस् त, बाई, सी you next भिडियोमा।